आज हामी जङ्गल घुम्नको लागि भनेर घरबाट हिँड्दैछौँ, जहाँ बराको ढुङ्गो अनि त्यहाँबाट गुफासम्म पुग्ने हाम्रो कार्यक्रम छ।
क्यामराम्यानमा होइन, हामी अन्त तारकाने बाख्रा पालेको माथि देखिएछ। बाख्रा चराउन आउनुभएको हाम्रो मित्र लम्साल मामा बाख्रा पाल्नुहुन्छ।
मजाले हाल्नु छन् मेरो 20वटा छन्।
कतिवटा छन् बाख्रा हजुरका?
दुर्गाले मैले सधैँ चढाउँछौँ, यस्तो वनमाछा खान्छन्।
औषधि बाख्राको औषधि बराको ढुङ्गो भनेर त्यहाँ चाहिँ बराको मन्दिर, बरादेवीको मन्दिर, बराको ढुङ्गामा आइयो हामी। बरा ढुङ्गो ढुङ्गो है। यहाँ राति फेरि सपना यस्तै दिमागको देखियो नि सुतेर हेर्नु रहेछ। कहाँ कहाँ छ तर यहाँ पाइएन निर्माया न्याउलीसँगै रुन्छ मेरो मन।
बराह ढुङ्गो आग्री खर्कको चर्चित ढुङ्गो बराह ढुङ्गो धार्मिक हिसाबले निकै नै प्राचीन र प्राचीन महत्त्व बोकेको ठाउँ हो यो। र यहाँबाट देखिएको आकर्षक दृश्य, मनमोहक दृश्य पक्कै पनि तपाईँहरूलाई मनमोहित तुल्याउनेछ। रियाक्सन लिने कस्तो लागिरहेको तपाईँलाई? यो चौतारी है त।
हामी आज शनिबार बिदाको दिन पारेर पारिवारिक घुमघाम डाँडा पाखाहरूमा यसो मनोरञ्जन पनि हुने र कसरत पनि हुने, डाँडा पाखाहरू घुम्दै यसो रमाइलो गरौँ भनेर हामी चार पाँचजनाको टिम भएर हिँडेको छ। आग्री खर्कको यो सिरानको भाग हामी भर्खर यतापट्टि देख्न सक्नुहुन्छ। यो बरा देवी बराको ढुङ्गा भनेर भनिन्छ। पारिपट्टिको सिन भनेको यो पर्वत जिल्ला महाशिला गाउँपालिका लगायतका भूभागहरू देख्न सकिन्छ भने यता पारिपट्टि त्यति राम्रोसँग देखिएन भ्यू। अहिले पाल्पासम्मको दृश्यहरू देख्न सकिन्छ। यो पानी आएर बसेको बेला पऱ्यो भने अहिले अलिक साँझ पख भएको भएर त्यति क्लियर देखिएको छैन। अब हामी यो डाँडामा बसेर एकैछिन साङ्गीतिक माहौल सिर्जना गरी एकछिन रमाइलो गर्छौँ। त्यस पछाडि हाम्रो यात्रा फेरि माथि डाँडै डाँडा माथि एकानन्द गुफा भन्ने ठाउँ रहेको छ। धार्मिक तथा पर्यटकीय स्थल एकदमै महत्त्वपूर्ण। वर्षेनी बालाचतुर्थीको दिन गरेर बालाचतुर्थीको दिन तथा शिवरात्रिको दिनमा दर्शकहरूको एकदमै भिडभाड लाग्ने गर्दछ।
त्यस्तो हामीले घाँस काट्छ। स्ट्यान्डबाट सर ए यहाँ यही बाटो त त्यो डाँडा छैन जाने बाटो, त्यो डाँडा त्यो उसको कहाँसम्म पुग्छ नि?
ल हामी अब यहाँबाट माथिको टप डाँडो देखिएछ, त्यो डाँडोबाट गएर अनि पारीबाट घुम्दै घुम्दै एकानन्द गुफा भन्ने ठाउँबाट अनि त्यतातिर घुमेर एक फन्को लाएर साँझ पर्ख बल्ल घरतिर झर्ने योजना छ हाम्रो। ल लिनु नि, रेकर्डमा छ। ए यो घाँस राम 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 राम। अब खरबारी खरबारी हिँड्दाखेरि दोम्सा कति बिज्ने होला। उकालो छ, हामी लगभग 3-4 किलोमिटर जति हिँड्न छ अझै माथि डाँडामा पुग्नुलाई। ल हामी अन्नपूर्ण बेस क्याम्पमा जाने भनेर हामी निस्क्यो, घरबाट निस्केको। हामी यो बेस क्याम्पसम्म आइसकियो। तल फाँटबाट आएको हामी त तल उता तराईतिर घाम डुब्न लाग्छ नि, त्यही भएर यो भ्यू चाहिँ अलिक क्लियर आएको छैन। यता
यही घाममा छोपेर एउटा भिडियो बनायो। त्यो बाटै छ नि अब त है।
बाटो बाटो यस्तै हो, समूहसम्म हुन्छ। म पनि नआएको धेरै भयो समय, धेरै समयपछि आएको। कति वर्ष भयो कति त नआएको त। ओहो काँडाले अल्झिनु भयो क्या तपाईँ त। राम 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 काँडा तेरी। यो औँसीको काँडा, जोगी औँसीको काँडाले च्यात्ने भयो।
औषधि मेरो पालो त्यस्तो छ औषधि।
हेर खाना त फेरि मिठो छ नि, काँडाले मात्रै भ्याएर पो। ल आज खाना यही हो खाना। यतापट्टि साल गाडी छ सबै, सल्लाह गाडी, सल्लाह सल्लाह धुपैले भने गीत गाउनु पर्छ क्या, सल्लाह देखेर होइन माथि यता डाँडा दिएपछि डाँडा लबा आउँछ कि अहिले के। ल हामी यहाँसम्म आइपुग्यो।
फुलहरू फुलको बगैँचा आइपुग्यो। हामी फुलै फुलको बगैँचामा तिमीलाई सजाउन।
सँगसँगै कुरो पनि को बस्न आयो यस्तो मिठो
ए जुको लगाएको के डरायो कि।
खै अब त हिमाल देखिन्छ।
भगवान् रहेछ
ऊ देखियो हिमाल। ओहो नि अब मजा।
ए त्यताबाट तलपट्टि
ए ल पसिना पसिना भएर आइयो हामी यहाँसम्म।
एकदम।
Camera roll action.
हजुर हो, त्यहाँ जाने नि आउँथ्यो होला त्यहाँ।
खतरा ठाउँ खतरा छ है।
कल आयो तपाईँको, कल आयो, कल आयो।
ल यतापट्टि गिटार बोक्नुभएको छ, मैले झोलामा यहाँ बजाउने सामानहरू मादल, पियानो, क्यामेरा।
मैले यहाँ क्यामेरा बोकेकी छु।
यतापट्टि क्यामेराम्यान उता हुनुहुन्छ।
म क्यामेरा झिक्छु यसरी क्यामेरा झिकेर
हामी यो कुन ठाउँ होला अनुमान गरेर नै कमेन्ट गर्नु होला यो।
कता हामी जाने खास यता होइन, त्यो गुफा उहाँ हो।
उका गुफा
हामी जहाँ झर्ने कताबाट हो त? ए उता होइन झर्ने त, हामी धेरै उता।
ल एकानन्द गुफा त्यता त्यो पर जस्तो देखियो त्यता एकानन्द गुफा।
ए
हामी त्यो डाँडा पारी पुगेर त्यो डाँडाबाट हामी तल झर्ने हो।
खिच्न परेको
यहीँबाट के
पहिलाको त चौरै त होला।
चौर यहाँ अब यहाँ सबै खानेकुराहरू ल्याएर राखेर नि यहाँबाट तल लारी लौरा खेल्ने ठाउँ, डन्डी खेल्ने ठाउँ। यहाँ सबै घाँसले भरिएको, यहाँबाट चौरकै पुरै यहाँ पल्टिँदै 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 बारी गर्दै तलसम्म पुग्ने हो। एक्सन। यता भिडियो रेकर्डको लागि क्यामेराम्यान तैनात हुनुहुन्छ। यतापट्टि ओहो क्यामेरा अफ छैन।
असनैको रातो सारी चार पाङ्ग्रे गाडी, बरु ऋणै काडी किनिदिउँला रातो सारी। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। ल हजुरले पनि बजाउनु है त मादल। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जीवन रेलीमै नगर अबेला।
अलि सानो
गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जीवन रेलीमै नगर अबेला। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जीवन रेलीमै नगर अबेला। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
काँक्रो
यता नजाऊ किन एक्लै।
बाघ भालुको डर त्यो सामना गर्दै निश्चित रूपमा हामी जुन किसिमले अगाडि बढिरहेका छौँ, निश्चित रूपमा हामी अगाडि जान्छौँ नि मलाई लागिरहेको छ।
यहाँ लारी खेल्ने ठाउँ यहाँ थियो, यसो टिप्यो यहाँ त्यो वरिपरि अझै पनि यस्तो यो कहाँ कहाँ पल्टी खेलिन्थ्यो क्या हामी। यहाँबाट त्यति रहेछ। अब यहाँबाट निस्किने त्यता हो
निस्कनै सकिन्न जस्तो।
यता यता हो कि जस्तो लाग्यो बाटो त,
होइन, त्यहाँ निस्किने हो त्यो बुटातिर।
तर त्यो यता छ कि बाटो हेर्नु न
कता भने उतापट्टि हेर त कस्तो रातै छ पुरै। यता हिमाल पनि देखिन्छ, डाँडा पुग्यो पुरै। दिउँसो आउने ठाउँमा राति आइयो।
त्यता।
बाटो। यहाँ निसादेखि यस्तो काँडै काँडाको
भिडियोको बाद पनि खिच्न मिल्छ क्या फ्ल्यास क्यामेराले होइन मोबाइल।
आउँदा आउँदै रात पर गन्तव्य आइपुग्दाखेरि रात पर्ने भयो।
यहाँ त उजेलो छैन हेर्नु,
लोड्दै पोड्दै बाटो बनाउँदै
लाइट बालेको तारे कति सेरो खिच्दै राति बस्ने चाहिँ आउने नै आगो फुकेर। आगो त फुकाउनु मिल्छ होइन, अब त्यहाँ चौरासी फुकाउनु नि त आगो फुकेर बस्नु हुन्छ नि त। अनि गीत गाउने पनि बाटोमा त आउँछ लाइट बाल्नु पर्ने छैन।
डाँडा के हो त? त्यो घन्टी हो, त्यति नजिक छ।
यो त हलो गाडी भयो, यो रातो बत्तीहरूको मल पम्पको त्यो टावर भयो नि।
अब हामी नाइट स्टे यस्तरी एकछिन रमाइलो भइरहेछ।
गन्तव्यमा पुग्नु
हेर्नुहोस्।
बाटो एकदम अप्ठ्यारो छ हजुर। दाउरा भाँचियो।
ए लाइभ हानिदिउँ ल।
बाटै छैन हेर्नु, काँटो छ अलिकति काँटाले।
ए गजबको डाँडा त।
यहाँ यो चारै परो यही हो है, यहाँ दिन्छ जान्छ। अस्ति नै म टिकटक बनाएर हामी त उठाएको हालेको थिएन यहीँ हो। अनि वर्षबाट यहाँ आएको क्या खिर पकाएर लिएर आएर यो यहाँ जाने डाँडै गुफै पुगिन्छ।
ए
यहाँ तल हो तल चौर, यहाँ पिकनिक खाने चौर पल्लो नि हो यो।
यहाँबाट त पर छ होला नि होइन? यहाँबाट त पर छ होला है।
यो चारैपट्टि भनेको यता जान्छ त दिले तर नाच्ने गाउने जिन्दगी के छ र, हे मायालु पहेँलो बेसर राम्रो कहिले पनि नहोस् नराम्रो, कहिले पनि नहोस् नराम्रो।
दाउरा कलेक्ट गरियो।
लक्ष्य मेरो चन्द्रमा छुनेछ, गाइदेऊ गिदा सम्झना हुनेछ। लक्ष्य मेरो चन्द्रमा छुनेछ, गाइदेऊ गिदा सम्झना हुनेछ। लक्ष्य मेरो चन्द्रमा छुने, पछिसम्म सम्झना हुनेछ। हे मायालु तिम्रो राम्रो कहिले पनि नहोस् नराम्रो, कहिले पनि नहोस् नराम्रो। हे मायालु। ल हाम्रो 1-1.5 घन्टा जतिको क्याम्प फायर सिद्ध्याएर अब हामी रात पनि परिसक्यो र घरतिर लाग्दैछौँ। अँध्यारो भइसक्यो। यति बेलासम्म हामीलाई हेरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद। नमस्कार।